यता धेरै विद्यार्थीहरू गइरहन्।
केटीहरू
कता छ उनीहरू, कता छ?
ए अलिकति अगाडि छ, धेरै अगाडि छैन। योभन्दा अझै उता बस्ती धेरै छ अरे, उहाँ परालको कति धेरै छ, टौवा मात्रै छ हो त्यहाँ हेर्नु है, परालको टौवा मात्रै छ यहाँ त। काहीँ नल्याउने रहेछ, धान काटेर टौवा त्यहीँ हालिदिने रहेछ।
त्यहीँ राखिदिने हो।
हेर्नु।
गोरुहरू।
भूपेन्द्र भुजेल राशिको नाम भूपाल भन्नेको नाम मणिहरू झरनाले साह्रै तानेर ल हेर्नु। अझ यहाँ भूत प्रेत लागेको भनेर फुकफाक पारेर लामा लगाएर सेतो टिका लगाएर गरेको पनि अझै अलिक कम भएन भन्दै थियो। तिम्रो प्रतिक्रिया के छ यहाँ भनिहाल।
मनमा केही छैन भन्नु चाहिँ मनभित्र राखेर,
मनभित्र राखेर हुन्न, के छ भने भनिहाल ल।
मनको जति उकाल्यो त्यति सफा हुन्छ, त्यति हल्का हुन्छ।
ल
बाटो असाध्यै नराम्रो है, ठाउँ धेरै राम्रो छ।
88.3 रहेछ भर्खर किलोमिटर। अब यहाँबाट भुजुङ चाहिँ कति छ है त? 9 बजे 10 बजे त पुगिन्छ होला एक घन्टामा। सिधै जाने रे, दायाँ बायाँ कतै नघुमिकन, एकदम स्ट्रेट।
गाडी आउने बाटो यो हो।
अलि साँघुरो साँघुरो रहेछ कि है भुजुङ जाने बाटो। सधैँ भुजुङ भनेर नाम चाहिँ सुनिएको थियो, अब आज पहिलोचोटि पुगिने भयो। घले गाउँको नाम पनि धेरै नै सुनेको हो, पहिलोचोटि आइयो। अब भुजुङ भने पनि कस्तो रहेछ, तर मान्छेले बस्ती पनि कस्तो कस्तो ठाउँमा राखेको के। पहिला पहिला त गाडी जान्थेन, हिँडेर आउन सदरमुकाम आउनै अन्त 2-4 दिनै लाग्ने ठाउँ रहेछ। अब भुजुङको बाटो चाहिँ कस्तो छ है? त्यहाँ चाहिँ एउटै गाउँमा धेरैवटा छ अरे बस्ती, एकदम धेरै छ अरे बाक्लो भन्ने सुन्नमा आएको छ। कस्तो छ हेरौँ। ओहो यहाँ पनि गाउँ रहेछ त यार है, घले गाउँसँगै अर्को गाउँ पनि यहाँ राम्रै रहेछ। ए हिजो हाम्रो पाजुहरूले भन्नुभएको थियो नि घले गाउँमा ठाउँ रहन्छ बस्नु भने, त्योभन्दा उतापट्टिको गाउँमा गएर बस्नु भन्नु थियो, यहीँ रहेछ नि त।
त्यताबाट झर्ने ठाउँ रहेछ नि त, त्यस्तै जाने रहेछ नि त।
ल पहिलोचोटि ढलान घर देखियो यहाँ, घर भन्नाले होटलै रहेछ। ल होटल अन्नपूर्ण भन्ने रहेछ।
के भन्नु?
खानेकुरा टन्न हालेर लिएर हिँडेछन्। राम्रो बाटो, राम्रो राम्रो छान्ने है, राम्रो राम्रो। इस हामी नै नराम्रो परियो यहाँ। अनि के छ भुपी, ठिक छ नि? संसारलाई चलाउन गाह्रो त भएन नि? चलाउन गाह्रो भयो भनौँ है,
अस्ति होला सजिलो रहेछ बाटो त नो।
बाटो सहिलो लाग्यो। ओहो कत्रो भिड जस्तो देखेको है यहाँबाट त।
भिडै हो।
हो यो छेउछेउ भिरको छेउछेउ डाँडै खनेको रहेछ क्या। पहिला गोरेटो थियो होला, अहिले मोटरको बाटो खनेको। त्यो पनि यहाँ मोटरबाट आएको पनि त्यति धेरै त भएको रहन्छ, 7-8 वर्ष भएको रहेछ। भिजिट नेपाल 2020मा एउटा घुम्नुपर्ने ठाउँमध्ये यहाँ पनि छ है। बाटो त तानै तान।
बाटो चाहिँ असिलो असिलो रहेछ, थकै लाग्यो।
यता झन् डेन्जर रहेछ बाटो।
केटीहरू?
गर्छ गर्छ,
अलिकति अगाडि छ, धेरै अगाडि छैन। कहाँबाट आउनुभएको? ए
बजारै देखेको छैन है।
ल है, भुजुंग आउन आउन लाग्यो अरे। ल भुजुङको लास्ट स्टेसन बाइक आउने ठाउँ यहीँ रहेछ। यहाँ त माछा पालन के के पनि रहेछ। Hardly welcome to village Bhujung अरे। ल
सामान ल्याउने यहीँबाट रहेछ नि त, धानहरू के
ल भुजुंग गाउँ आएको छौँ है हामी। यहाँ यो के केबल कार भन्छ कि तुइन के भन्छ यसलाई?
हो।
ए केबल कारै यो लाइनबाट चलेपछि त केबल कारै भयो नि। सामानहरू ओसार पसारको लागि चाहिँ,
लाइन गर्ने आफैले तान्ने हो क्या।
सामानहरू ओसार पसारको लागि चाहिँ
यहाँ कहाँ हालेको छ यो
यस्तो तुइन रहेछ। ल
भुपी हेर त, यहाँबाट कहाँ हालेको?
उहाँ तल खेतमा जाने रहेछ सामान लिनुको लागि उहाँ पारी।
कहाँ कहाँबाट पारीबाट
पराल भइराख्ने होला होइन, धानहरू चाहिँ ल्याउने होला।
होइन, कहाँबाट लोड गराउँछ कि? लोड गराउनु कहाँ
यो तातो यो गहन त तातो हो यसो पारिन्छ होइन,
कहाँ कहाँ छ?
यसको इन्डिङ कहाँ छ नि?
नदेखि मात्रै त गहन त यही
इन कहाँ छ त्यही खोजेको मैले।
ऊ माथि देखेँ मेरो आँखाले, माथि भेटेँ त्यो खेतमा।
उता तल गएपछि नदेखिएको है।
ऊ त एउटा खेत बाँकी मात्रै देखेँ, ऊ त घर छ नि त्यहाँ माथि।
यस्तै ठाउँ हुनुपर्छ लोड गराउने, यस्तै यस्तै हुनुपर्छ क्या।
योभन्दा अझै उता बस्ती धेरै छ अरे, उहाँ परालको कति धेरै छ, टौवा मात्रै छ हो त्यहाँ हेर्नु है, परालको टौवा मात्रै छ यहाँ त। काहीँ नल्याउने रहेछ, धान काटेर टौवा त्यहीँ हालिदिने रहेछ।
त्यहीँ राखिदिने है।
हेर्नु त कस्तो के गोरुहरू कति छ,
हेर्नु
औवा कति छ
झरनाले चाहिँ कसको मन ताने रे?
मेरो
भुपेको मन ताने।
भूपेन्द्र के फुल्ने भन न, भूपेन्द्र भुजेल, राशिको नाम भूपाल भन्नेको नाम मन हेर झरनाले साह्रै तानेर।
भूपेन्द्र भुजे
ल हेर्नु,
राशि भो के नाम
बुढीको नाम नि भनिदेऊ।
अर्कोचोटि आउँदा जसरी नै झरनामा जान्छु भनेको छ। कति के 400-500 घर छ कि?
यहाँ?
भुजुङ्गामा आयो हाम्रो यो भरिया भाइ लिएर आएको, अलि थकै लाएर भारी बोक्नै सकेको छैन, हिँडे छैन। हेलो भरिया भाइ, साह्रै थकै लागेको तिमीलाई भनेको?
थकेला हिजोदेखि बोकेको बोकेको छु।
हिजो बोकेको बोकै छ। यो एउटा हाम्रो ड्राइभर, बाइक ड्राइभर फेरि हो यस्तो छ, हिजोको अझसम्म छोडे छैन।
थकित अवस्थामा, थकित अवस्था।
थकी जस्तोमा छ अझै ह्याङ भयो अझै। अझ यहाँ भूत प्रेत लागेको भनेर फुकफाक पारेर लामा लगाएर सेतो टिका लगाएर गरेको पनि अझै अलिक कम भएन भन्दै थियो।
तर ह्यान्डसमको चाहिँ किरै छ है, लास्टै ह्यान्डसम।
ल के छ तिम्रो प्रतिक्रिया, के छ यहाँ भनिहाल।
चस्मा लगाउने, चस्मा लगाउने
मनमा केही छैन भन्नुहोस् है, मनभित्र राखेर
मनभित्र राखेर हुन्न,
ह्याङओभर सिद्धिन्छ कि
मनको जति उकाल्यो त्यति सफा हुन्छ, जति
के छ भने भनिहाल ल। ल
सफा हुन्छ।
हल्का हुन्छ।
बाटो असाध्यै नराम्रो है, ठाउँ धेरै राम्रो छ, यहाँ आउन पर्ने छ। यो तुइन नचलेपछि यो तुइनलाई चलाउने व्यवस्था यसो हामीले पार्ने कि भन्ने योजना छ।
म यो पारिदिन्छु अहिले। अनि एउटा जग्गा सग्गा लिने कि
हामीले चाहिँ
जग्गा पनि जस अन्तभन्दा सस्तो छ यतातिर
बिहा नगरे यतै नगरेको भए यतै ससुराली बनाउने सोच्थ्यो तिम्रो होइन?
होइन। बिहा गरे नि म बनाउने।
हेर्नु ढलको व्यवस्था हो कि पानी पनि यहाँ प्रशस्तै, गाउँमा भनेर पानीको लागि समस्या छैन। के बुन्नु हो नि आमा यो? गलैँचा हो?
थैलो हो अन्न हाल्ने।
थैलो?
यो पनि त्यही हो आमा।
आन्न हाल्ने।
यो।
हामी भुजुङबाट पनि हिँड्यो। अब कति 1 बज्यो।
तिम्रो साइड क्यामेरा खै? साइडको क्यामेरा ठुलो हो?
झोला हालेछ। 1 बजेको छ। अब 2 बजे घले गाउँ, 3 4 5, 5 बजीतिर बेसीसर पुगिन्छ होला हामी।
7-8 बजे घर।
अनि 6 बज्छ त्यहाँ बस्यो भने 7 8 9 10 बजेदेखि 11 बजीसम्म हामी घर पुगिन्छ बेलुका। ल हामी घले गाउँ फर्किसक्यौँ।
जान्छ होला।
अब यहाँबाट बेसीसर जान्छौँ।
पानी किन पानी
भेडासा बाख्रा नि मिसेको रहेछ है। हामी बेसीसर आइपुग्न लाग्यौँ। अब यहाँ बेसीसरमा खाजा खाएर हामी जान्छौँ। घर पुग्दा त रातै पर्ने भयो के अरे। अब यहीँ लगभग 5 बज्न लागिसक्यो होला। हेलो, ठ्याक्कै बेसीसर आइपुग्ला। खै आइन्छ होला, आइन्छ होला। अब घले गाउँ पनि घुमियो, भुजुङ पनि घुमियो। ठाउँहरू चाहिँ सबै रमाइलो लाग्यो। आज शनिबार बेसीसर बजार अलिअलि बन्द छ, बजाजको सोरुम यहाँ छ। यात्रा रमाइलो भयो हाम्रो। अब आज अलिकति रातिसम्म, राति चाहिँ पुगिन्छ, 8-9 बजीसम्म पुगिन्छ हामी घर। आज बस्ने कि बेसीसरतिर बस्ने कि भनेको भयो, भ्याइन्छ जाने भन्ने भयो। भिडियो हेर्दै गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, नत्र लाइक कमेन्ट पनि गर्नु होला। अनि बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै हामी घुमेको भिडियोहरू म हाल्नेछु।